यस भिडियोमा म मासको दाल प्रयोग गरेर काउलीफ्लावर चप वा काउलीफ्लावर पकौडा बनाउँदैछु। So let's get started. तपाईहरु काउलीफ्लावर आफ्नो आकार प्रकारमा काट्न सक्नुहुन्छ, जत्रो मनपर्छ त्यत्रो काट्दा हुन्छ। भिजाएर राखेको मासको दाललाई अब हामी यसलाई अदुवा लसुनसँग र थोरै पानीसँग यसलाई ब्लेन्ड गर्छौँ। यो एकदम स्मुथ रहनुपर्छ। दालको बाटा रेडी भएको छ। अब यसमा हामी बेसन हाल्छौँ। त्यसरी बेसार, चिली फ्लेक, जिराको धुलो, धुलो खुर्सानी र यो भेजिटेबल स्टक हो, यो अनिवार्य छैन। नुन स्वाद अनुसार, काटेको धनियाँको पात। अब यसलाई हामी राम्रो गरी मोलौँ। अब यसमा थोरै पानी थपेर यसलाई फेरि मोल्नुपर्छ। ल हेर्नुहोस्, यो हाम्रो रेडी भइसकेको छ। यसलाई न बाक्लो न पातलो, यो ठिक्कै राम्रो भएको छ। यो काउलीफ्लावर हामी हल्का रूपमा स्टिम गर्छौँ। यसलाई धेरै पकाउनु पनि हुँदैन, यसलाई ठिक्कै स्टिम गर्नुपर्छ, नत्र टुक्रा टुक्रा पर्छ। काउलीफ्लावरलाई बाटरमा मोल्दाखेरि एकदम सरल तरिकाले गर्नुहोला, किनकि यो पकाइसकेको भएर यो फुट्ने बढी सम्भावना हुन्छ। र यसै गरी तपाईँले यसलाई राम्रोसित कोट गरिसकेपछि एक एक गरेर डिप फ्राई गर्नुहोस्। तपाईँले तेल एकदम हाई गर्नु हुँदैन, यसलाई मिडियम हाई हिटमा कुक गर्नुपर्छ, नत्र क्रिस्पी हुँदैन। यसै गरी दुवै भागलाई उल्टाइ पल्टाइ जबसम्म तपाईँको क्रिस्पी हुँदैन तबसम्म पकाइरहनुहोस्। हामी सबै पकाएर सकिसक्यौँ। अब हामी यसलाई ट्राई गर्नेछौँ र यसको प्रतिक्रिया लिनेछौँ। I hope you guys like it.
धन्यवाद।
Alisa,
मिठो मिठो।
विवेक भाइ कस्तो छ?
चाखेर हेर्छु ल। बवाल,
बवाल छ? मिठो?
एकदम सही, सबै थोक बवाल मिलेको छ होइन, delicious.
Okay, delicious, that's it. Okay guys, यो हप्ता यति मात्रै। We'll see you next time with new recipe. Thank you. Till then, bye bye.
Bye bye.